ब्रुकलिन एजुकेसन फाउन्डेसन भन्ने हाम्रो एउटा कम्पनी छ। यो चाहिँ एजुकेसन फाउन्डेसन हो। वास्तवमा सबैले ब्रुकलिन कलेज भनेर चिन्छन्। ब्रुकलिन कलेज भन्नाले नि हाम्रो कलेज भन्दा पनि यो चाहिँ एउटा ब्रुकलिन एजुकेसन फाउन्डेसन भन्ने कम्पनी हो। यसले चाहिँ विभिन्न कलेजहरू सञ्चालन गरेको छ। यो भित्र हाम्रो +2 छ, त्यस पछाडि त्रिभुवन विश्वविद्यालयको प्रोग्रामहरू छन्। हामीले काठमाडौँ बाहिर पनि ब्रुकलिन एजुकेसन फाउन्डेसनले प्रदेश नम्बर 1 मा एउटा कलेज यसपालिबाट सञ्चालन गर्न सुरु गर्न लागेका छौँ। यसरी हामीले विभिन्न कलेजहरू विभिन्न नामबाट चाहिँ एजुकेसन फाउन्डेसन अन्डरमा यो अन्तर्गत सञ्चालन गर्ने गरेका छौँ। यो चाहिँ अहिले हामीले खास ब्रुकलिन एजुकेसन फाउन्डेसन यो सुकेधारामा चाहिँ के यो चोकमा अवस्थित छ। लोकेसनको आधारमा भन्नुपर्दाखेरि यसलाई चाहिँ एउटा प्राइम लोकेसनमा भएको कलेजको रूपमा हामी लिन्छौँ। यसमा +2 र ब्याचलरका विद्यार्थीहरू अध्ययन गर्छन् र यहाँ प्राध्यापकहरू पनि त्यही अनुसार हामीले चाहिँ प्राध्यापन गर्ने गरेका छन्। वास्तवमा ब्रुकलिन कलेज नै किन भन्ने सन्दर्भमा चाहिँ हामीले जहिले पनि के भन्ने गरेका छौँ भनेदेखि ब्रुकलिन एजुकेसन फाउन्डेसन एउटा धेरै पुरानो संस्था हो। 10-15 वर्षदेखि हामीले करिब करिब यो सेक्टरमा काम गर्दै आएका छौँ। ब्रुकलिन एजुकेसन फाउन्डेसनमा यसले कलेजहरू सञ्चालन गर्छ। यसको रिजल्टको हेर्ने हो भनेदेखि यसले सञ्चालन गरेको कलेजहरूको रिजल्ट अत्यन्तै राम्रो अवस्थामा छ। 85%, 90%, 80% रिजल्ट हामीले अचिभ गर्न सफल भएका छौँ र विद्यार्थीहरू पनि सबै सेटिस्फाई छन्। विद्यार्थी सङ्ख्याको आधारमा कुरा गर्ने हो भने यहाँ यो कम्पनीको यो सुकेधारामा चाहिँ एक कक्षा 11 र 12 मा प्लस ब्याचलर लेभलमा गरेर हामीसँग करिब 1000 जना विद्यार्थीहरू चाहिँ यहाँ अध्ययन गर्छन् र विभिन्न स्ट्रिममा साइन्स छ, यहाँ म्यानेजमेन्ट छ, ह्युमेनिटी छ। यसपालिबाट हामीले चाहिँ खास गरी +2 मा ल पनि पढाउन सुरु गर्ने चाहिँ जमर्को गरेका छौँ यो सेसनबाट। त्यसको लागि पनि हामीले स्वीकृति लिइसकेका छौँ र ब्याचलर BSW लगायतका विषयहरू ब्याचलरमा पनि छ र नयाँ BCA प्रोग्रामको लागि हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयसँग अप्रोच गरिरहेका छौँ। यसरी नयाँ नयाँ प्रोग्राम पनि हामीले थप्ने जमर्को गरेका छौँ र यो कलेजले अहिलेसम्म आजको दिनसम्ममा यो कलेजमा अध्ययन गर्ने जति विद्यार्थीहरू छन्, योसँग सम्बन्धित प्यारेन्ट्सहरू जति हुनुहुन्छ उहाँहरूबाट चाहिँ पोजिटिभ कुराहरू हामीलाई चाहिँ आइरहेको छ। हामीलाई प्रोत्साहन स्वरूप उहाँहरूले चाहिँ राम्रो छ, तपाईँले राम्रो गर्नुभएको छ, हाम्रा विद्यार्थीले राम्ररी पढेका छन् भनेर अभिभावकहरूबाट हामीलाई चाहिँ प्रोत्साहन मिलेको छ भनेदेखि विद्यार्थीहरूबाट पनि सामान्यतया सबै विद्यार्थीहरू हामीसँग सेटिस्फाई हुनुहुन्छ। विद्यार्थीहरूले चाहिँ हामीलाई उहाँको रिजल्टको आधारमा, उहाँहरूलाई चाहिँ अरू सेवा र सुविधाको आधारमा विद्यार्थीहरूले चाहिँ हामीलाई चाहिँ जहिले पनि एप्रिसिएट गर्ने गरेको हामीले पाएका छौँ। त्यसैले गर्दाखेरि हामी ब्रुकलिन एजुकेसन कलेज फाउन्डेसनले सञ्चालन गरेका सम्पूर्ण कलेजहरू र यो चाहिँ सुकेधारामा रहेको कलेज हामी सफल छौँ, सफल भएका छौँ र यसलाई अझ व्यवस्थित गर्नको लागि हामीले यो सेसनबाट नयाँ नयाँ प्रोग्रामहरू थप्ने र यो भौतिक संरचनाहरूलाई पनि व्यवस्थित गर्ने जमर्कोमा लागेका छौँ। पर्सि हाम्रो यो यही ज्येष्ठको 24 र 25 गते हामीले एउटा चाहिँ ट्रेनिङ राखेका छौँ प्राध्यापकहरूको लागि। हामी सबै क्लासहरू चाहिँ स्मार्ट कलेजको रूपमा चाहिँ स्थापित गर्न चाहिँ खोजिरहेका छौँ ब्रुकलिन कलेजलाई। स्मार्ट कलेजको मतलब के हो भने सबै विद्यार्थीहरू चाहिँ स्मार्ट हुनु पऱ्यो, टिचर पनि स्मार्ट हुनु पऱ्यो र कलेज स्मार्ट भन्नुको मतलब यहाँ सबै टेक्नोलोजीबाट चाहिँ पठन पाठन हुनु पऱ्यो भन्ने हाम्रो मान्यता हो। र हामी सबै क्लासमा चाहिँ स्मार्ट बोर्डहरू जडान गर्ने, सबै क्लासहरूमा चाहिँ हामीले प्रोजेक्टर राखिसकेका छौँ, ल्यापटप हामीले चाहिँ म्यानेज गरिसकेका छौँ। अब हामीले टिचरहरू जाँदाखेरि क्लासरुममा जाँदाखेरि सबै टिचर स्मार्ट हुनु पऱ्यो, उनीहरूलाई चाहिँ हामीले ट्रेनिङ दिँदैछौँ। मैले अघि भने 24 र 25 हामीले ट्रेनिङ आयोजना गरेका छौँ। विद्यार्थी टिचरहरूलाई कसरी स्मार्ट क्लास सञ्चालन गर्ने भन्ने सन्दर्भमा टिचरलाई ट्रेनिङ दिँदैछौँ हामी। उनीहरूलाई चाहिँ प्रेजेन्टेसन कसरी गर्ने, पावर पोइन्ट कसरी बनाउने, अनि त्यस पछाडि पावर पोइन्टमा बनाएको कुराहरूलाई चाहिँ कसरी विद्यार्थीहरू अगाडि पुर्याउने, विद्यार्थीहरूलाई कसरी प्रेजेन्ट गर्न लगाउने, विद्यार्थीहरूलाई कसरी पावर पोइन्ट बनाउन सिकाउने, यी सबै कुराहरू हामी उनीहरूलाई सिकाउँछौँ। स्काइप टिचिङ भाइ यो चाहिँ ग्लोबल कन्टेक्समा चाहिँ अहिले यो ग्लोबल क्लासहरू सञ्चालन हुने कलेजहरूले सञ्चालन गर्न थालेको छ। विदेशको कन्टेक्समा हामीले हेर्ने हो भने हामीले पनि यहाँ ग्लोबल क्लासहरू सञ्चालन गर्ने जमर्को गरेका छौँ। जब हामीले एउटा क्लासलाई स्मार्ट बनाउँछौँ अनि हामी एउटा कलेज नै एउटा स्मार्ट कलेजको रूपमा विकास गर्छौँ र त्यो कलेजमा चाहिँ पढाउने प्राध्यापक स्मार्ट बनाउँछौँ र ती विद्यार्थीहरूलाई सबैलाई हामी स्मार्ट बनाउँछौँ भन्ने हामीले जमर्को गरेका छौँ। त्यसको लागि चाहिँ विद्यार्थीलाई पनि हामीले मोबाइल एपको प्रयोग गर्ने। यो ब्रुकलिन कलेजमा इन्ट्री गर्दाखेरि, गेटबाट इन्ट्री गर्दाखेरि विद्यार्थीहरूले चाहिँ एउटा के महसुस गर्नु भने यो कलेजमा सम्पूर्ण कुराहरू चाहिँ अहिले मोडर्न टेक्नोलोजीको माध्यमबाट चाहिँ हामीले सिक्न पाउँछौँ भन्ने कुरा उनीहरूले महसुस गर्न सकुन् भन्ने वातावरण क्रिएट गर्दैछौँ हामी। त्यसको लागि हामीले चाहिँ तयारी गर्दैछौँ, भौतिक संरचना निर्माण गर्दैछौँ। मैले लगभग भनिसकेँ, एक लेभलको काम हाम्रो पुरा भइसकेको छ। प्रोजेक्टर ल्यापटप जडान गर्ने काम पुरा भइसकेको छ। हामीले अब स्मार्ट बोर्डहरू चाहिँ क्लासरुममा हाल्दैछौँ र टिचर र स्टुडेन्टहरूलाई चाहिँ त्यो सन्दर्भमा हामीले ट्रेनिङ दिँदैछौँ। विद्यार्थीले चाहिँ एउटा मोबाइल एपको माध्यमबाट चाहिँ सम्पूर्ण कुरा इन्फर्मेसन प्राप्त गर्न सकोस्, सम्पूर्ण नोटहरू प्राप्त गर्न सकोस्, सम्पूर्ण कुराहरू चाहिँ उसले चाहिँ त्यही मोबाइल एपमा हेर्न सकोस्, टिचरले दिनुपर्ने सम्पूर्ण सामग्रीहरू त्यही उसले प्राप्त गर्न सकोस्, हाम्रो उद्देश्य त्यो हो। र उसले त्यही मोबाइलको माध्यमबाट चाहिँ क्लासरुममा आएर आफ्ना कुराहरू, होमवर्कहरू प्रेजेन्टेसन गर्न सकोस् भन्ने हाम्रो उद्देश्य रहेकोले त्यो कुरालाई चाहिँ हामीले मिट गर्नको लागि केही कुराहरू यो साल यो शैक्षिक सत्रमा हामीले तयारी गर्ने जमर्कोमा छौँ र त्यो तयारी गर्ने हामीले सुरु गरिसकेका छौँ। त्यसैले ब्रुकलिन कलेजलाई एउटा नमुना कलेजको रूपमा र काठमाडौँमा चाहिँ एउटा नमुना कलेजको रूपमा स्थापित गर्ने र सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ क्वालिटी एजुकेसन दिने, गुणस्तरीय शिक्षा दिने र गुणस्तरीय शिक्षाको नाममा हामीले चाहिँ फेरि विद्यार्थीलाई ग्लोबल कन्टेक्स्टमा कम्पिटिसन गर्न सक्ने हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसको मतलब उनीहरू चाहिँ संसारमा जहाँसुकै गए पनि हाम्रो ब्रुकलिन कलेजबाट उत्पादन भएको विद्यार्थीहरू उनीहरूले चाहिँ जुनसुकै ठाउँमा गएर पनि कम्पिटिसन गर्न सक्ने क्यापेबल हुनुपर्यो, क्षमतावान हुनुपर्यो। त्यो किसिमको टेक्नोलोजी उनीहरूले जानेको हुनुपर्यो, त्यो किसिमको उनीहरूले चाहिँ डिभाइसहरू प्रयोग गर्न सक्ने हुनुपर्यो, त्यो किसिमले चाहिँ उनीहरूले चाहिँ आफ्ना कुराहरूलाई प्रेजेन्टेसन गर्न सक्ने हुनुपर्यो। सबै कुराहरू चाहिँ हामी उनीहरूलाई दिन्छौँ भनेर चाहिँ हामीले जमर्को गरेका छौँ र त्यो हामी केही हदसम्म सक्सेस पनि भएका छौँ। त्यसैले गर्दा म सम्पूर्ण विद्यार्थीहरूलाई, प्यारेन्ट्सहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरू ब्रुकलिन कलेज रोज्नुहोस्। तपाईँले पक्कै पनि तपाईँलाई पश्चाताप हुने वातावरण हामी क्रिएट गर्दैनौँ। तपाईँलाई एक दिन महसुस गराउँछौँ ब्रुकलिन कलेज रोजेर हामीले चाहिँ राम्रो गरेछौँ, हामी सफल भयौँ। अरू तुलनात्मक रूपमा अरू कलेजभन्दा यो कलेजमा चाहिँ हामीले धेरै कुराहरू प्राप्त गऱ्यौँ, धेरै कुराहरू सिक्यौँ। साथीको तुलनामा मैले धेरै जाने भन्ने एउटा विद्यार्थीलाई महसुस होस्, प्यारेन्ट्सलाई पनि मेरो फलानु छिमेकीको छोराले पढेको कलेजभन्दा मैले पढाएको मेरो छोराले अथवा मेरो छोरीले चाहिँ उसको भन्दा राम्रो ज्ञान प्राप्त गर्न सक्यो, सिप प्राप्त गर्न सक्यो भन्ने कुरा चाहिँ उसले महसुस गरोस् भन्ने हाम्रो जुन उद्देश्य हो, त्यो उद्देश्यमा हामी अगाडि बढेका छौँ र हामीले त्यो केही कुरा गरेका पनि छौँ। र हामी अरूभन्दा दुई तिनवटा कुरामा फरक पनि छौँ। हामी यहाँ आएर विद्यार्थीलाई चाहिँ एउटा संस्कार दिन्छौँ, अनुशासन दिन्छौँ, अनि टेक्निकल नलेज दिन्छौँ, हामी सिप दिन्छौँ, काम गर्न सक्ने क्षमता दिन्छौँ, ट्रेनिङहरू दिन्छौँ। विभिन्न किसिमका हामी कोर्सलाई मात्रै ध्यान दिँदैनौँ, हामी विद्यार्थीलाई चाहिँ आउट एक्टिभिटिजहरूमा लान्छौँ, उनीहरूलाई चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू दिन्छौँ, स्किल डेभलपमेन्ट ट्रेनिङहरू दिन्छौँ, उनीहरूलाई चाहिँ भोकेसनल ट्रेनिङहरू दिन्छौँ। कोर्सभन्दा बाहिर कुरा पनि हामीले सिकाइरहेका हुन्छौँ र उनीहरूको अन्तरात्मामा भएका आन्तरिक क्षमताहरूलाई बाहिर ल्याउनको लागि विभिन्न किसिमका प्रोग्रामहरू हामीले एक्स्ट्रा एक्टिभिटिजहरू जस्तै dancing competition, singing competition, singing idol, त्यस्तै गरी गरेर चाहिँ हामीले चाहिँ यहाँ मिस्टर ब्रुकलिन, मिस ब्रुकलिन यस्ता किसिमका विभिन्न एक्टिभिटिज वर्षमा 10-15वटा चाहिँ हामी इसिए प्रोग्रामहरू पनि सञ्चालन गर्छौँ, जसले गर्दाखेरि विद्यार्थीलाई चाहिँ एउटा उत्साहित वातावरण क्रिएट गर्छ र उनीहरूले आफ्नो प्रतिभालाई बाहिर प्रस्फुटन गर्न सहयोग गर्छ। र हाम्रो कलेजमा सेलेक्ट भएका विद्यार्थीहरूलाई, छनौट भएका विद्यार्थीहरूलाई, उत्कृष्ट भएका विद्यार्थीहरूलाई फेरि हामी नेसनल लेभलमा कम्पिटिसन गर्न पनि पठाउँछौँ। त्यसैले गर्दा नेसनल लेभलमा पनि हाम्रो विद्यार्थीहरूले नाम कमाउने, ख्याति कमाउने त्यो कुरा पनि हामीले प्राप्त गरेका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू ब्रुकलिन कलेजमा आउनुभयो भनेदेखि पक्कै डेफिनेटली तपाईँले राम्रो डेस्टिनेसन प्राप्त गर्नुहुन्छ र राम्रो एजुकेसन प्राप्त गर्नुहुन्छ भनेर म सबैलाई सल्लाह दिन पनि चाहन्छु।
नमस्ते, मेरो नाम सिमरन राणा मगर। म यस ब्रुकलिन कलेजको विद्यार्थी हुँ। म अहिले 11को एक्जाम दिएर 12 क्लासमा जाँदैछु। अनि मैले यो ब्रुकलिन कलेज रोज्नुको कारण चाहिँ यहाँको विद्यार्थीलाई पढाउने वातावरण एकदम राम्रो छ, हेल्दी इन्भाइरोमेन्ट। अनि यहाँको यो कलेजको म्यानेजमेन्टले चाहिँ विशेष गरी विद्यार्थी एचएम सेक्सनको विद्यार्थीलाई चाहिँ थ्योरिटिकलको साथसाथै प्र्याक्टिकललाई चाहिँ एकदम राम्रो जोड दिनुभएको हुनाले यहाँको विद्यार्थीलाई पढ्ने वातावरण एकदम राम्रो छ।
Hello, it's me Pavitra Thapa from Brooklyn College, grade 11. It was my awesome moment to be a part of Brooklyn College. Brooklyn College has been providing me a platform to expose me to myself. The teacher of this college are very friendly. They provide us friendly environment. They does not only focus on CC activities, they also focus on ECA activities.
म Kiran Rai, BBS second year student. यो कलेजमा म एक्चुअली आउनको कारण चाहिँ यो पढाइको हिसाबले पनि यहाँ एकदम राम्रो छ र पढ्नको लागि वातावरण एकदमै राम्रो छ। यहाँ डाइनामिक र भर्सटाइल टिचरहरू हुनुहुन्छ र एज अ इन्फ्रास्ट्रक्चरहरू पनि जे होस् राम्रो भएको हुनाले मैले मेरो चुजमा चाहिँ परेको हो।
नमस्कार, म चाहिँ Avinash Bista, BSW student second year.
म चाहिँ यो ब्रुकलिन कलेज रोज्नुको कारण के भन्दाखेरि यहाँ स्टुडेन्टहरूको लागि चाहिँ एकदमै फेसिलिटिज छ र हामी बिएसडब्ल्यू पढ्ने स्टुडेन्टहरूको लागि चाहिँ क्याम्प कम्पलसरी हुन्छ र क्याम्प हाम्रो चाहिँ फर्स्ट इयरमा नाइबरहुड क्याम्प, अनि त्यसपछि सेकेन्ड इयरमा हाम्रो रुरल क्याम्प, अनि त्यसपछि थर्ड इयरमा चाहिँ उर्बन क्याम्प गरेर तिनवटा क्याम्प हुन्छ। त्यो क्याम्पहरू पनि लिन्छ र बिएसडब्ल्यू स्टुडेन्टहरूको लागि एकदमै प्र्याक्टिकलको वातावरण पनि राम्रो छ। ब्रुकलिन कलेजमा स्टुडेन्टहरूको लागि खेलकुदहरूको साधनहरू पनि एकदमै पर्याप्त छ। त्यही भएर मैले ब्रुकलिन कलेज रोजेको हुँ।
मेरो नाम सूर्य गोले हो। म यो कलेजमा पढ्नको कारण चाहिँ यहाँ टिचरहरू चाहिँ हाम्रो अनुभवी हुनुहुन्छ र यो कलेजमा आएपछि गेमहरू चाहिँ हाम्रो होइन सबै यो basketball, football, volleyball, badminton, TT यिनीहरू सब हामीले खेल्नु पाउँछ।